सरकारले एउटा नयाँ नियम ल्याउन खोजेको छ। अहिले अर्थ समितिको बैठकबाट समितिका सभापति सन्तोष चालिसेले पेश गर्नुभएको चेक अनादर सम्बन्धी विधेयक, यसमा के छ त? एउटा चेक भनेको नोट बराबर हुनुपर्छ। तपाईँ हाम्रो बानी कस्तो छ भने कसैले धेरै करायो भने एउटा चेक काटेर दिउँ न त भन्ने हाम्रो सोच छ। तर यो दिनुभन्दा पहिले तपाईँले यो दिएर चाहिँ के हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। संसदको अर्थ समितिले सोमबार पारित गरेको बैङ्किङ कसुर तथा सजाय सम्बन्धी ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक मङ्गलबार प्रतिनिधि सभामा पेश गरिएको छ। अहिले हामीले ब्याङ्कमा पैसा छैन भने ब्याङ्कले 24 घन्टाभित्र त्यो व्यक्तिबाट खबर गर्नुपर्छ र उसले 30 दिनभित्र पैसा जम्मा गर्ने र चेक दिएको मान्छेसँग मिलापत्र गर्ने समय राखेको छ। त्यसपछि मिलापत्र भएन र रकम पनि प्राप्त भएन भने मात्र त्यसलाई आपराधिक कार्यको रूपमा हेरिएको छ अथवा हेरिनेछ। ऐनको दफा 15मा दण्ड र सजायको व्यवस्था रहेको छ। त्यसमा भनिएको छ कसैले दफा 3 बमोजिम को कुनै कसुर गरेमा बिगो खुलेकोमा बिगो भराई बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद र दफा 11 बमोजिम कुनै कसुर गरेमा बिगो भराई बिगो बमोजिम जरिवाना हुनेछ। विधेयकमा दफा 15मा रहेको दण्ड सजाय सम्बन्धी व्यवस्था संशोधन गरिएको छ। त्यसमा भनिएको छ मूल ऐन दफा 15 को उपदफा 1 पछि देहाय दफा 1 क थपिएको छ। अब तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यसमा एउटा दफा समितिले थपेको छ। दफामा 15मा रहेको दण्ड सजाय सम्बन्धी व्यवस्था संशोधन गरिएको छ। त्यसमा भनिएको छ मूल ऐन दफा 15 को उपदफा 1 पछि देहाय उपदफा 1 क थपिएको छ। अब 1 कमा के छ त? दफा 1 क दफा 3 क को उपदफा 5 बमोजिम चेक अनादर वा खातामा रकम नभएको प्रमाणित भएमा चेक जारी गरिदिने खातावालाबाट धारकलाई, धारक भन्नाले चाहिँ जसले लिनुपर्ने हो, बिगो बमोजिमको रकम भराई चेक जारी गरिदिने खातावालालाई बिगोको 5% जरिवाना र देहाय बमोजिम कैद सुनाएको छ। अब त्यसरी हुन सक्ने कैद सम्बन्धी प्रावधानहरू सुन्नुहोस् है त। अब 15 लाख रुपियाँसम्मको बिगो भएमा 1 महिना तपाईँ जेल बस्नुपर्ने भयो। 15 लाखदेखि 50 लाखसम्मको बिगो भए 1 महिनादेखि 3 महिनासम्म, 50 लाखदेखि 1 करोडसम्म बिगो भएमा 3 महिनादेखि 1 वर्षसम्म कैद र 1 वर्षदेखि 1 करोडदेखि 10 करोडसम्मको बिगो भए 2 वर्षसम्मको कैद सजायको व्यवस्था राखिएको छ। 10 करोड रुपियाँभन्दा माथिका हकमा 2 देखि 4 वर्षसम्मको कैद प्रावधान राखिएको छ। अब यो कुरा चाहिँ धारकलाई सहज हुनेछ। अब कुरा चाहिँ धारकलाई सहज हुनेछ। अब चेक अनादरको मुद्दालाई पनि सरकारवादी बनाइएको छ। अब पीडितले वकिल खोजिरहने झन्झट हुने छैन। यसले पीडितलाई धेरै सहज बनाएको छ। त्यसैले हामीले चेक निकाल्दा अथवा हामीले चेक काट्दाखेरि चाहिँ सकेसम्म ध्यान पुर्याउनुहोस्, किनकि हामीहरूले यो कुरा बुझ्दा चाहिँ हामीहरूलाई सजिलो पनि हुन्छ र तपाईँले कसैले साथीको उसमा साथीको लागि अथवा फ्यामिलीको लागि भनेर चेक काट्दै हुनुहुन्छ भने यसमा चाहिँ विशेष गरी ध्यान पुर्याउनु होला। धन्यवाद।